विशेष गरी नेपालमा छवटा, नेपालीमा छवटा सिजन छ हैन, छवटा ऋतुहरू छन्। तर पर्यटनको हिसाबले चाहिँ र अन्तर्राष्ट्रिय हिसाबले हामी चारवटा ऋतु अथवा चारवटा सिजनमा का कुरा गर्छौँ। अब चारवटा सिजनमा चाहिँ एउटा मनसुन अथवा बर्खे सिजन, अनि अटम सिजन, स्प्रिङ सिजन र विन्टर सिजन गरेर चारवटा सिजन छन्। अब हामी अहिले चाहिँ लगभग लगभग विन्टर सिजनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो विन्टर अथवा हिउँदे सिजन चाहिँ नेपालमा भर्खर भर्खरदेखि सुरु हुन थालेको हो। यो सिजन रहे पनि यो सिजनमा पदयात्रा अथवा पर्यटकीय गन्तव्यहरूका गतिविधि गर्न चाहिँ भर्खर भर्खर थालिएको हो। अनि त्यसो हुनाले गर्दा हिउँदे सिजनमा पछिल्लो समय विशेष गरी हिउँ हेर्नका लागि भए नेपाली आन्तरिक पर्यटकहरू हिउँदे गन्तव्यतिर जान थालेको देखिन्छ। यो चाहिँ अब व्यक्तिमा पनि भर पर्ने कुरा भयो। जस्तै पछिल्लो समय विदेशीहरू पनि हिउँदमा नेपाल आउन थालेका छन्। यसमा चाहिँ विशेष गरी अन्नपूर्ण बेस क्याम्प, लाङटाङ जस्ता गन्तव्यहरूमा विदेशीहरूको सङ्ख्या अत्याधिक छ भने पछिल्लो समय नेपालीहरूको पनि सङ्ख्या बढ्दै गइराखेको छ दिनानुदिन। अब अन्नपूर्ण बेस क्याम्प अथवा लाङटाङ जाँदा चाहिँ 6 देखि 9 दिनसम्मको समयावधि लाग्छ। धेरै मान्छेहरू चाहिँ 2 दिन 3 दिनमा घुमेर सकिने ठाउँहरू खोज्ने क्रम बढेको छ नेपाली आन्तरिक टुरिस्टहरूको चाहिँ, आन्तरिक पर्यटनहरूको। त्यसो गर्दाखेरि चाहिँ धेरै अहिले पछिल्लो समय चलेको दोलखाको कालिन्चोक छ, अनि दोलखाको अर्को सैलुङ छ, अनि त्यसै गरी अर्को चाहिँ रसुवाको गोसाइकुण्ड, जहाँ चाहिँ एउटा तीर्थस्थल पनि हो, त्यहाँसम्म जाने। अनि पछिल्लो समय सिन्धुपाल्चोकको तार्की घ्याङ पनि धेरै बढेको, तार्की घ्याङको आमायाङ्री धेरै बढेको देखिन्छ। त्यसै गरी सिन्धुपाल्चोकको पाँच पोखरी जस्ता ठाउँहरूमा चाहिँ पछिल्लो समय आन्तरिक पर्यटन बढेको पाइन्छ। मुख्य आकर्षक ठाउँहरू भनेको अहिले अत्याधिक मात्रामा चलेको भनेको सिन्धुपाल्चोकको पाँच पोखरी एउटा आकर्षणको बिन्दु बनेको छ। त्यसै गरी सिन्धुपाल्चोकको तार्की घ्याङ अनि दोलखाको कालिन्चोक र सैलुङहरू आकर्षक ठाउँहरू, जस्तै यी ठाउँहरू चाहिँ गाउँबाट धेरै टाढा पनि नभएको र जानलाई गन्तव्यको हिसाबले यातायात सहज भएको ठाउँहरूमा पर्दछन्। विशेष गरी नेपाली पर्यटकहरू पछि अब भर्खरै मात्रामा आन्तरिक पर्यटनको विकास हुन थालेको छ। अनि पर्यटकीय गन्तव्यमा जाँदा अथवा कुन उचाइसम्मको गन्तव्यमा जाने हो भन्ने कुराको चाहिँ निर्क्यौल काटेको पाइँदैन आन्तरिक पर्यटकहरूले। अनि त्यहाँ जानुपर्ने तरिका कसरी जाने भन्ने कुरालाई पनि त्यो पछ्याएको पाइँदैन, त्यसको रुल्स एन्ड रेगुलेसनहरू फलो गरेको पाइँदैन, जसको कारणले गर्दा चाहिँ मान्छेहरू तुरुन्तै बिरामी हुने, हाई अल्टिच्युड सिकनेसले सताउने जस्तो अवस्थाहरू छ। यस्ता ठाउँहरूमा जाँदा चाहिँ विशेष गरी 2500 मिटरदेखि माथिका ठाउँमा जाँदा एक दिनमा 800देखि 1000 मिटरसम्मको उचाइले पार गर्ने कुरालाई विश्वव्यापी मान्यताको रूपमा लिइन्छ। त्योभन्दा बढी उचाइ, 1000 मिटरको उचाइ एक दिनमा पास गरेर क्रस गरेर गइयो भने त्यो मान्छेलाई लेक लाग्ने सम्भावना अत्याधिक हुन्छ। अहिलेको मेन चुनौती भनेको चाहिँ हिमाली पदयात्राका गन्तव्यहरूमा पदयात्रा गर्ने क्रममा कसरी गर्ने भन्ने कुराको ज्ञान कमी छ। अहिलेको मुख्य चुनौती भनेको चाहिँ यो शिक्षा नै अहिलेको मुख्य चुनौती हो जस्तो लाग्छ। त्यो चाहिँ कस्तो पाइन्छ भने अब पदयात्रामा को गन्तव्यहरूमा जाँदाखेरि अब हिँड्दाखेरि कस्तो खालको कपडा लगाएर जाने भन्ने कुरा अहिलेसम्म यसको शिक्षा पर्याप्त मात्रामा पाइँदैन। जस्तै पदयात्रामा जाँदाखेरि जिन्सको प्यान्ट लाएर जाने, कन्भर्स जुत्ता लाएर जाने, चप्पल लाएर जाने कुराहरू अहिले पनि नेपाली पर्यटकहरू कहाँ प्रशस्त मात्रामा देखिन्छ। जस्तै हिँड्दाखेरि पदयात्रामा जाँदाखेरि 6देखि 10 घन्टासम्म हिँड्नुपर्छ। यो समय हिँड्दाखेरि जिन्सको प्यान्ट लाउँदा कति कम्फोर्टेबल तरिकाले म हिँड्न सक्छु अथवा चप्पलमा म कति कम्फोर्टेबल तरिकाले हिँड्न सक्छु भन्ने कुरालाई निर्क्यौल काटेर नर्मल तरिकाले त्यस्ता गन्तव्यहरूमा हिँड्दाखेरि लाउनु पर्ने हाइकिङ प्यान्ट्सहरू हुन्छन्, जुत्ता हाइकिङ बुट्सहरू हुन्छन्, चस्मा हुन्छ, धेरैले चस्मा छुटाउने, अनि क्याप हुन्छ, अनि सनक्रिमहरू, अनि भूगोल अनुसारको त्यो ठाउँमा हुने चिसो तापक्रमको अध्ययन गरेर त्यो ठाउँमा लाउनु पर्ने ज्याकेट्स, अरू लुगाहरू, त्यसको व्यवस्थापन अहिलेसम्म मेन चुनौतीको रूपमा देखिन्छ। नेपालीहरू आन्तरिक पर्यटकहरूको कन्सेप्टमा चाहिँ एक रात सुत्ने त हो, बेलुका सिरक ओढेर सुतिन्छ, खासै कपडा नहुँदा पनि हुन्छ भन्ने खालको कन्सेप्ट छ। यो चाहिँ बिस्तारै विकास गरेर जुन ठाउँमा जति उचाइमा जाने, जुन तापक्रम भएको ठाउँमा जाने हो त्यो अनुसारको कपडा व्यवस्थापन गर्नुपर्छ भन्ने हो। यो अहिले पछिल्लो समय एउटा चुनौतीको रूपमा देख्न थालिएको छ। जस्तै अब कालिन्चोकको कुरा गरौँ, सबैभन्दा सजिलो गन्तव्य कालिन्चोक अहिले अथवा सिन्धुपाल्चोकको पाँच पोखरी। 4-5 दिनको समयमा पुगी पनि हाल्ने, अनि एउटा उचाइमा पुग्ने, हिउँ पनि पर्ने, अनि धेरैले चाहने भनेको हिउँ हेर्न हो, ती ठाउँहरूमा जाइने। जस्तै अब टोपी चाहियो, अनिवार्य रूपमा टोपी चाहियो, हावाले हान्छ, हावाबाट जोगिन टोपी चाहियो। साधारण हिउँ पर्छ, हिउँबाट जोगिन कालो चस्मा चाहियो, युभी प्रोटेक्टेड सनग्लास भन्ने हुन्छ, त्यो कुरा चाहियो। अब नर्मल्ली पनि -20 डिग्रीसम्मको टेम्परेचर तापक्रम धान्ने खालको ज्याकेट चाहियो, ज्याकेटभित्र लाउने एक दुईवटा हाइनेकहरू चाहियो, एउटा हाइनेक चाहियो, भित्रको टी सर्ट चाहियो, अनि प्यान्ट्स अलिकति प्यान्ट बाक्लो खालको चाहियो, भित्र प्यान्टभित्र भन्दा भित्र लाउने ट्राउजर चाहियो, पन्जा चाहियो, अनि मोजा दुई जोर तिन जोर मोजा चाहियो। जस्तै कहिलेकाहीँ दिनमा भिजिहाल्यो भने फेर्न सक्नु पर्यो, फेर्न पाउनु पर्यो। जुत्ता ठाउँ अनुसार हेरेर कतिपय ठाउँमा हिउँ नछिर्ने जस्तो जुत्ताहरू अथवा कन्भर्स चाहिँ नलगाइकन अथवा सिटी पार्टी सुज जस्तो चाहिँ नलगाइकन स्पोर्ट्स सुज लगाइयो भने अलि बढी सजिलो हुन्छ। अनि सँगसँगै अब ती गन्तव्यहरूमा जाँदाखेरि चाहिँ अब फोटो पनि खिच्नुपर्छ। फोटो खिच्दाखेरि आफूलाई चाहिने क्यामेरा, मोबाइलहरू पनि को व्यवस्थापन गर्नुपर्यो, त्यसको चार्जर व्यवस्थापन गर्नुपर्यो, ब्याट्री व्यवस्थापन गर्नुपर्यो। अनि अर्को कुरा चाहिँ ब्याट्री चिसोबाट जोगाउनलाई त्यसको ब्याट्री अथवा ब्याट्रीको कभर चाहियो अथवा समग्रमा डिभाइसको कभर चाहियो। त्यस्ता डिभाइसहरूलाई चाहिँ आफ्नो ज्याकेट अथवा भित्री लुगाको गोजीतिर राखेर तातो बनाउन पनि सकियो, त्यसरी व्यवस्थापन गर्न सकियो। अब बिस्तारै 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 हामीले Nepal is four season, Nepal चारै चारै मौसमको लागि हो भन्न थालिएको छ। नेपालको डेस्टिनेसन चाहिँ सदाबहार हो, सबै सिजनमा ट्राभल गर्न सकिन्छ भन्ने कन्सेप्टमा हामी अगाडि बढेका छौँ। हिजोको भन्दा विगतका 2-4 वर्षभन्दा अगाडिभन्दा अहिले डोमेस्टिक टुरिस्ट त यसै बढेको छ हिउँदोमा, तर इन्टरनेसनल टुरिस्टहरू पनि बढेको पाइन्छ पछिल्लो समय चाहिँ। पहिलोपटक चिसो ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यो ठाउँको परिवेश अनुसारको लुगा कपडाको व्यवस्थापन, जुत्तासहित, चस्मा, टोपीसहित। अनि अर्को चाहिँ त्यो ठाउँमा जाँदा के के कुराहरू जस्तै ट्रान्सपोर्टेसन, यातायात सुविधा के हो त्यो राम्रोसँग बुझेर जानु पर्यो, त्यहाँको खाने बस्ने अवस्था के हो त्यो राम्रोसँग बुझेर जानु पर्यो। अनि पछिल्लो समय इम्पोर्टेन्ट रूपमा विकास भएको टेक्नोलोजीसँगै इन्टरनेटको अवस्था के हो, कतिपय ठाउँहरूमा त टेलिफोनको, मोबाइल फोनको नेटवर्क पनि आउँदैन, त्यसको बारेमा बुझ्नु पर्यो। अनि घरमा भन्नु पर्यो। हामी कहाँ चाहिँ अहिले पनि म यहाँ जाँदैछु मात्रै भन्ने छ, तर त्यहाँको अवस्था के हो भन्ने कुरा हामी फ्यामिलीमा परिवारमा सेयर गर्दैनौँ। अनि 5-7 दिनसम्म फोन लाग्दैन, अनि घरमा ल हरायो भनेर तहल्का मचिन्छ होइन। यो कुराहरू चाहिँ राम्रोसँग सेयर गरेर जाने हो भने धेरै कुराबाट सहजता हुन्छ भन्ने लाग्छ। विशेष गरी चाहिँ वातावरण प्रोटेक्सनको, इन्भाइरोमेन्ट प्रोटेक्सनमा हामी सबैभन्दा कमजोर छौँ। मेन पाटो चाहिँ जस्तै विदेशीहरूको मामिलामा हेऱ्यो भने जो कोहीले पनि केही कुरा खाने अनि त्यहाँबाट निस्किएको जल्ने अथवा नजल्ने फोहोर चाहिँ आफैसँग राख्ने, आफ्नो जो गोजीमा हुन्छ अथवा ब्यागको साइडतिर राखेर अर्को बस्ने ठाउँमा पुगेपछि त्यहाँ डिस्पोज गर्ने चलन हुन्छ। तर हामी कहाँ चाहिँ चाउचाउ खान्छौँ, बिस्कुट खान्छौँ, चक्लेट खान्छौँ, अनि खाइसकेर फोहोर जतासुकै फाल्छौँ। अहिलेको मेन चुनौती यो हो र यो नगर्नलाई म सुझाव दिन्छु। विशेष गरी धेरै ठाउँहरूमा अहिले डस्टबिन राखिएका छन्। आफूले खाएको र खानेकुरा खाएर निस्केको प्लास्टिकहरू अथवा फोहोरहरू सकिन्छ बोकेर काठमाडौँ ल्याउँ, आफू आफ्नो गन्तव्य आफू आफ्नो घरमा ल्याउँ, सकिँदैन त्यहाँ व्यवस्था गरेको डस्टबिनसम्म हाल्ने गऱ्यौँ भने त्यहाँको वातावरण पनि जोगिन्छ, राम्रो हुन्छ। अनि हामी त हिँड्यौँ हिँड्यौँ, अर्को पछाडिको मान्छे आउँदाखेरि त्यहाँ कमसेकम फोहोर रहेछ यो ठाउँ भन्ने कुरा चाहिँ भान पर्दैन भन्ने लाग्छ। अहिले सबैभन्दा मेन चुनौती चाहिँ फोहोर व्यवस्थापन हो। त्यो चाहिँ कस्तो छ भने मैले अघि पनि थोरै चाहिँ भने, जस्तै हामी 2500देखि माथिको उचाइलाई चाहिँ हिमाली क्षेत्र भन्छौँ, उचाइका क्षेत्र भयो होइन। यो क्षेत्रमा जाँदा चाहिँ एक दिनमा कति मिटरको उचाइ पार गर्ने भन्ने एउटा जेनरल इन्टरनेसनल थेम छ, अन्तर्राष्ट्रिय थेम छ। त्यो थेम भनेको चाहिँ 700-800 मिटरदेखि 1000 मिटरसम्म भन्ने छ। एक दिनमा 1000 मिटरभन्दा उचाइ बढी कटेर पार गरेर गइयो भने त्यसले बिरामी पर्ने सम्भावना अलि बढी हुन्छ, लेक लाग्ने सम्भावना अलि बढी हुन्छ। यो थेमलाई थोरैमा पनि यसलाई फलो गऱ्यौँ भने बिरामी हुनेको सङ्ख्या कम हुन्छ एक चाहिँ। अर्को कुरा चाहिँ दिनभरि थाक्यो, हिँड्यो थाक्यो, अनि बेलुका अब खानेकुरा खान मन लाग्दैन होइन, थाक्या हुन्छ, खानेकुरा खान मन लाग्दैन। अनि खानेकुरा नखाइकन नेपालीहरू सुत्ने चलन धेरै हुन्छ। म थाकेको छु, आज मलाई खान मन लागेन भनेर सुत्ने चलन छ। त्यसले चाहिँ हाम्रो बडीमा हुनुपर्ने मात्रामा चाहिने स्टामिनाको मात्रा घटाउँछ। हाम्रो बडीमा चाहिने भिटामिनहरूको मात्रा पुग्दैन, क्यालोरीको मात्रा पुग्दैन, अनि त्यसले चाहिँ भोलिपल्ट झन् बढी बिरामी हुने सम्भावना हुन्छ। त्यो कारणले गर्दा आफूलाई चाहिने मात्रामा खाना खाने, तातो तापक्रम व्यवस्थापनको लागि लुगा राम्रो लाउने र एक दिनमा 1000 मिटर भन्दा बढी उचाइ पार नगर्ने हो भने चाहिँ मान्छे खासै बिरामी हुँदैन र अहिले हुँदै आएको चुनौती पनि यही नै हो। त्यो त एकदमै, जस्तै नेपालका अधिकांश हिमाली भूभागहरू कि त राष्ट्रिय निकुञ्ज क्षेत्र छन् कि त संरक्षण क्षेत्रहरू छन्, आरक्षण क्षेत्रहरू छन्। यी क्षेत्रहरूको आफ्नै रुल्स हुन्छ, जहाँ कि त्यहाँका वन्यजन्तुहरूलाई चलाउन नपाइने, त्यहाँका बोट बिरुवाहरूलाई चलाउन नपाइने, भाँच्न नपाइने भन्ने खालका आफ्नै नियमहरू हुन्छन्। तथापि पनि हामी नेपालीहरू त्यसलाई फलो गर्दैनौँ, त्यो एकातिर छँदैछ। यो गर्नु हुँदैन भन्ने हो एउटा चाहिँ। अर्को कुरा चाहिँ यस्ता क्षेत्रभित्र हामी एज अ आन्तरिक टुरिस्टहरूले चाहिँ, आन्तरिक पर्यटकहरूले चाहिँ स्पिकर बोकेर ठुलो भोलमको ठुलो साउन्डको गीत बजाउने, ओ मेरो गीत ठुलो बजाएँ भने सबैले सुन्छ, यहाँ मान्छे रहेछ भन्ने कन्सेप्ट छ। यो चाहिँ गलत प्रविधि हो, यो खराब प्रविधि हो। यसलाई कन्ट्रोल गरेर जहाँ चाहिँ आफू वातावरणमा रमाउनु पर्यो, वन्यजन्तु अथवा त्यहाँ भएका कुराहरूलाई उनीहरूको आफ्नै वातावरणमा छोडिदिनु पर्यो। यो गर्न सक्यौँ भने इन्भाइरोमेन्ट प्रोटेक्सन हुन्छ। जस्तै पछिल्लो समय अन्नपूर्ण कन्जर्भेसन एरियाले दुई चारवटा ठाउँमा ठुला स्पिकरहरू जफत गरेर राख्छ र फर्किँदा दिन्छ भन्ने समाचार आउन थालेको छ। यो चाहिँ देशैभरिका राष्ट्रिय निकुञ्ज र कन्जर्भेसनहरूले लागू गर्नुपर्ने अवस्था देखिन्छ। यो कुरालाई चाहिँ ध्वनि प्रदूषणबाट मुक्त गर्नको लागि यो कुरा इम्पोर्टेन्ट छ, आवश्यक छ, जसले चाहिँ मानव, वनस्पति र वन्यजन्तुहरूको पर्यावरण जोगाउन मद्दत गर्छ। यो आवश्यक छ। काठमाडौँ वरिपरि धेरै हाइकिङ ट्रेल छन्। यो भ्याल्लीका सबै भ्याल्ली नजिकका डाँडाहरूमा सबै हाइकिङ ट्रेल छन्, तथापि यो 12 महिना जान सकिन्छ। काठमाडौँ वरिपरिका ठाउँहरूमा हिउँ कम पर्छ अथवा पर्दै पर्दैन अथवा झुकिएको बेला पर्छ भन्ने हो। परिहाल्दा पनि फुलचोकी र चन्द्रगिरी वरिपरि पर्छ। चन्द्रगिरी फुलचोकी अलि धेरै पर्छ होला, पर्यो भने अलि लामो समय पनि बस्छ। काठमाडौँबाट ठ्याक्कै भ्याल्लीको नजिकै भन्ने हो भने एउटा त्यही फुलचोकी हुनसक्छ। त्योभन्दा बाँकी चाहिँ पछिल्लो समय नेपालीहरू धेरै जाने भनेको चाहिँ गोसाइकुण्ड, कालिन्चोक अथवा सैलुङ। अनि पोखराबाट अहिले पछिल्लो समय पोखराबाट नजिक जाँदाखेरि कपुचे लेकतिर जान थालेको देखिन्छ। यी चाहिँ नजिकका डेस्टिनेसन भयो सहरबाट। अब अन्तिममा भन्नुपर्ने कुरा भनेको आन्तरिक पर्यटकहरूको सङ्ख्या दिनानुदिन बढेको छ। यो बढ्नु पनि पर्छ, देश हेर्नुपर्छ। देश हेरेर सँगसँगै अहिले विदेश हेर्नेहरूको धेरै चलन धेरै छ, सङ्ख्या बढेको छ। देश हेरेर विदेश हेरे अझै राम्रो होला भन्ने लाग्छ मेन चाहिँ। अनि सँगसँगै पदयात्रा क्षेत्रहरूमा जाँदाखेरि त्यहाँका सांस्कृतिक, भौगोलिक, वातावरणीय सबै कुरालाई असर नपुग्ने गरी यात्रा गऱ्यौँ भने हाम्रो संस्कृति पनि जोगिन्छ, वातावरण पनि जोगिन्छ र भूगोल पनि जोगिन्छ। यसरी पदयात्रामा हिँड्दाखेरि फलो गर्नुपर्ने मिनिमम रुल्सहरू चाहिँ फलो गरेर पदयात्रा यात्रा गर्ने गरौँ भन्न चाहन्छु।